सिमियोन सिम्फोनीको सफलता। गाम बेसीका कवि क्षेत्र प्रताप अधिकारी युवा साहित्य पुरस्कार 2082 सिमियोन सुकिता राईलाई। Gurukul Education Foundation and Nepal College of Management नेपालद्वारा आयोजित गाम बेसीका कवि क्षेत्र प्रताप अधिकारी युवा साहित्य पुरस्कार 2082 कवि सिमियोन सुकिता राईको कृति सिमियोन सिम्फोनीलाई प्रदान गरिएको छ। विशेष यो पुरस्कार 35 वर्षभन्दा मुनिका युवा कविहरूलाई प्रदान गर्ने गरिन्छ। नेपाल तथा भारतका विभिन्न कविहरूको कृतिहरूबाट चयनित हुँदै शीर्ष 4 कृतिहरूमा सबिना राईको कृति घामको जरा, उमेश अवस्थी आदर्शको कृति सन्ध्यामा सूर्य, सिमियोन सुकिता राईको कृति सिमियोन सिम्फोनी अनि दोस्ताजको कृति एक दिन मानिसहरू फर्किजानेछन् पर्न गएका थिए भने जसमा सिमियोन सुकिता राईको कृति सिमियोन सिम्फोनीले उपाधि जितेको छ। हिज 4 वैशाख 2083 Nepal College of Management धोबीघाटमा भव्य रूपमा सम्पन्न भव्य कार्यक्रममा मुख्य अतिथिको बाहुलीबाट उपस्थितिमा अङ्गवस्त्र ओढाई नगद राशि 50,000 रुपैयाँ सहित ताम्रपत्रले उनलाई सम्मान गरियो। सिक्किम र सिक्किमेली साहित्यको लागि यो निकै गर्वको विषय हो। हाम्रो खबरको लागि प्रणय तामाङको रिपोर्ट।